हजुरहरू सामु एउटा कथा लिएर उपस्थित भएको छु। मेरो कथाको शीर्षक रहेको छ महिनावारी। नेपालकै पूर्वमा एउटा सानो गाउँ थियो। त्यहाँका मानिसहरू धामी झाँक्रीप्रति ठुलो विश्वास गर्दथे। तीमध्ये महिनावारी पनि एक हो। नेपालकै पूर्वको त्यो सानो गाउँमा एउटा मात्र विद्यालय थियो। त्यस विद्यालयकी उत्कृष्ट छात्रा सीता थिइन्। उनी कक्षा 8मा पढ्थिन्। विद्यालय धेरै टाढा भएको कारणले विद्यालयबाट घर आउन उनलाई करिब 1 घन्टा जति लाग्थ्यो। कुनै बेला राति पर्दा घर आउन उनलाई धेरै गाह्रो हुन्थ्यो, किनभने उनी जङ्गलको बाटो हुँदै घर आउनु पर्थ्यो। एक दिन सीता विद्यालयबाट घर आउँदा आउँदै महिनावारी भइन्। उनलाई महिनावारीको बारेमा केही कुरा पनि थाहा थिएन। ऊ अत्तालिँदै गइन् र घरमा पिँढीमा बसेकी आमालाई डराउँदै भनिन्, आमा आमा। पिँढीमा बसेकी आमाले आमा आमा भनेर बोलाएपछि आमाले भन्नुभयो, के भयो सीता? सीताले आफूलाई गाह्रो भएको कुरा बताइन्। उनकी एउटी सौतेली बहिनी पनि थिइन्। उनको नाम मिना थियो। उनकी आमाले दुवैलाई बराबरी माया गरे तापनि मिनालाई सीता पटक्कै मन पर्दैन थियो। मिनाले भनिन्, के हुन्छ यसलाई, नाटक पारेकी होला नि। आमाले भन्नुभयो, त्यसो भन्नु हुँदैन मिना, पहिला सीताको कुरा सुन अनि मात्र बोल। सीताले भनिन्, छोडिदिनुहोस् आमा। आमाले फेरि भन्नुभयो, भन अब तिमीलाई चाहिँ के भयो? सीताले भनिन्, आमा आज मलाई खै के भयो, मलाई आज दिउँसोदेखि नै मेरो पेट दुखेको छ। त्यो सुनेर आमा हाँस्दै भन्नुभयो, ए किन डराएको त? सीता छक्क परिन् र भनिन्, आमा मलाई के भएको हो त? मिना पनि डराउँदै भनिन्, आमा आमा दिदीलाई के भएको भन्नुहोस् न चाँडो। आमाले सीता र मिना मिलेको देखेर धेरै खुसी हुनुभयो। त्यसपछि आमा हाँस्दै भन्नुभयो, ओहो मिना र सीता, तिमीहरू यति धेरै किन डराएको त? फेरि पनि सीताले सोधिन्, आमा मलाई के भएको हो? आमाले भन्नुभयो, तिमीलाई केही भएको होइन, तिमीलाई महिनावारी भएको हो। सीता छक्क पर्दै भनिन्, महिनावारी भनेको चाहिँ के हो नि? आमाले भन्नुभयो, महिनावारी भन्नाले महिलालाई प्रकृतिले दिने एक समय हो भन्दै बुझाउनु भयो। सीताले भनिन्, ल ल मैले बुझेँ। त्यो बेलासम्म मिनालाई धेरै भोक लागिसकेको थियो। मिनाले भनिन्, ए हो र, ल ल दिदी आइज खाजा खाम। आमा तपाईँ पनि आउनुहोस् न खाजा खान। आमाले हतार हतार सीताको हात समाउनु भयो र भन्नुभयो, ओहो सीता, तँ कहाँ भित्र जान लागेको? सीता छक्क पर्दै भन्छन्, ओहो आमाले के भन्नुभएको हो? सीताले भनिन्, आमा के भन्न खोज्नु भएको हो, प्रश्न भन्नुहोस् न। सीता तिमी घरभित्र जान हुँदैन। सीताकी आमा पढेलेखेकी नभएर उहाँले पहिलाका कुराहरूमा विश्वास गर्नुहुन्थ्यो। उहाँले सीतालाई भन्नुभयो, ओहो सीता, हाम्रो परम्परागत अनुसार हामी महिनावारी भएको बेला घरभित्र जान हुँदैन भनेर भन्नुभयो। त्यो कुरा सुनेर सीता र मिना दुवै छक्क पर्दै भने, ओहो आमा यस्तो पनि हुन्छ र? आमाले खै हामीले त यसै गरेर यति उमेरसम्म आएका हौँ भनेर भन्नुभयो। सीताले भन्छन्, आमा यो त अन्धविश्वास होइन र? हामीले के यो नियम पालना गर्नै पर्ने हो र? आमाले भन्नुभयो, खै के हो, म त केही पनि जान्दिनँ। सीताले भनिन्, ल ल आमा अब भन्नुहोस् म कता जानु त? आमाले भन्नुभयो, ऊ त्यहाँ गोठमा जा अनि 7 दिनसम्म बाहिर ननिस्की र घर पनि नआइज। सीताले भनिन्, अनि आमा म त्यहाँ केमा बस्नु त? आमाले भन्नुभयो, त्यसको त चिन्तै नगर न, मैले महिनावारी हुँदा ओछ्याएका परालहरू थुप्रै छन्। सीताले भनिन्, ओहो आमा पराल त छन् तर खाना चाहिँ? आमाले भन्नुभयो, ए त त्यसको पनि चिन्ता नगर, म तँलाई खाना ल्याउँला। सीताले फेरि भनिन्, ए आमा मैले त्यहाँबाट बाबाले धेरै सर्पहरू मार्नु भएको पो देख्छु त। आमाले भन्नुभयो, त्यहाँ सर्प आउँछन्, तर सावधान भएर बस्नुपर्छ र त घरमा पनि बस्नु नि त हुँदैन नि, चुपचाप लागेर गोठमा जा र 7 दिनसम्म विद्यालय नजानु ल भनेर भनेको मान। सीताले भनिन्, ल ल आमा, म त विद्यालयकै लुगामा छु, तपाईँ मेरो लुगा गोठमा ल्याइदिनुहोस् है। आमाले ल ल भन्नुभयो र मिनालाई भन्नुभयो, जा त मिना, दिदीको कपडा लिएर आइज। मिनाले भनिन्, ल ल। त्यसपछि सीता गोठतर्फ लागिन् र मिना उसको कपडा र खाजा ल्याइन्। सीताले आमाले भनेको अनुसार सबै कार्य गरिन् र ऊ 7 दिनसम्म विद्यालय नजाने भइन्। विद्यालय नगएको 5 दिन भएपछि उसको कक्षा शिक्षिका उसको घर आउनुभयो। शिक्षिकाले सीताको बारेमा सोद्धा उनकी आमाले सबै कुरा भन्नुभयो। शिक्षिकाले यस्तो गरेको देखेर धेरै दुखी हुँदै भन्नुभयो, ओहो सीता, सीताकी आमा, तपाईँ त अझै पनि अन्धविश्वासमा भरोसा गर्नुहुँदो रहेछ। तपाईँले गर्दाखेरि सीताको 5 दिनको पढाइ छुटिसक्यो। त्यसो गर्नु हुँदैन भन्ने वाक्य शिक्षकको मुखबाट निस्कियो। आमाले शिक्षकको कुरो राम्रैसँग नबुझी नि शिक्षकलाई गाली गर्नुभयो। त्यो कुरा सहन नसकेर शिक्षक दुखी हुँदै आफ्नै घरतर्फ जानुभयो। सीताको महिनावारी सकिएपछि ऊ विद्यालय जान थालिन्। उनको बिचमा धेरै पढाइ छुटेको भए कारण उसको पढाइ बिग्रियो र विद्यालयको उत्कृष्ट छात्राको पढाइ बिग्रिएपछि उसले आत्महत्या गरेर आफ्नो प्राण त्याग गरिन्। आफ्नो छोरीको मृत्यु भएपछि आमाले पछुतो गरिन्। Thank you.